हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल कृष्ण बयानमा। अनि आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर तपाईँको सामने। सबैजना एकदमै सन्चै हुनुहुन्छ भन्दै आशा गर्दै आजको भ्लग स्टार्ट गरेको छु साथीहरू। आज चाहिँ मेरो फोर्थ एक्जाम होइन, अनि अब अकाउन्टको अहिलेसम्म चाहिँ नेपाली, इङ्ग्लिस, सामाजिक भइसक्यो। अनि आज फोर्थ एक्जाम अकाउन्टको रहेको छ होइन। अनि हाम्रो चाहिँ एक दिन एक्जाम एक दिन ग्याप गरेर भइरहेछ क्या। लाइक अब मेरो अस्ति 3 गते बिदा थियो, 4 गते सामाजिकको भयो होइन। हिजो 5 गते थियो, हिजो अकाउन्टलाई प्र्याक्टिस गर्न बिदा भयो, आज 6 गते होइन, आज चाहिँ अकाउन्टको एक्जाम छ। अनि फेरि भोलि, अब भोलि शनिबारै भइहाल्यो, अनि पर्सि सन्डे चाहिँ इकोनोमीको छ कि, त्यस्तो गरेर चाहिँ हाम्रो एक्जाम भइरहेछ होइन। अनि अब चाहिँ मेरो आज दिएर आएपछि चाहिँ जम्मा दुईवटा हुन्छ नि। आज म बिहान बिहान नुहाएर पनि आइसकेँ। आज कपाल है, मेरो कपाल सुक्दै सुक्दैन क्या, सानो भए पनि सुक्दैन। अनि मैले आज हेयर ड्रायरले कपाल सुकाएको, फेरि खोकीहरू पनि लागिरहेको क्या, अनि त्यही भएर चिसो उयो नहोस् भनेर चाहिँ मैले कपालहरू पनि पुरै सुकाएँ होइन। अनि अहिले चाहिँ खाजा खाँदैछु। अब बाबाले बिहान बिहान मिठो मिठो बनाइदिनु भएको आलु चना र अन्डा ब्रेकफास्ट गरेको। मिठो छ गाइज, बाबाले बनाएको जस्तो मिठो हुन्छ क्या फेरि होइन। अब खाना खानु 6:10 भयो, अनि अब चाहिँ यता 6:10 भयो, अब खाएर बिस्तारै 25मा चाहिँ म निस्किन्छु। गाडीमा पनि भर्खरै उठेर आयो होइन। गाइस घर आउँदैछु होइन, के अरे एक्जाम दिएर आएर आज 3 घन्टासम्मै बसेँ क्या म। अहिले चाहिँ 10:16 भइसक्यो, घर आउँदैछु। आज अलिक ढिला भयो, आजको राम्रै भयो राम्रो त। गाइस म चाहिँ खाना खाँदैछु अब होइन। आजको चाहिँ हाम्रो खानामा रहेको छ पनिर एन्ड बिहान मैले आलु चना खाएर गएको थिएँ नि, हो त्यो आलु चना एन्ड पनिर खाँदैछु गाइस। एकदम। सो गाइस होइन, मैले चाहिँ भर्खरै ट्रान्जिसन भिडियोहरू बनाएको कि एउटा होइन, कस्तो राम्रो लाग्यो मलाई होइन। म तपाईँहरूलाई सेयर गर्छु, हेर्नु होइन। अब त्यो सङ चाहिँ सायद कपिराइट लाग्न सक्छ होइन, सङ चाहिँ अब त्यो उयो लाग्न सक्छ कि कपिराइट अथवा टेक्निकल प्रब्लम भयो भने चाहिँ सङ राख्दिनँ, त्यस्तो केही भयो भने चाहिँ राख्दिनँ, भएन भने चाहिँ म राख्छु होइन। हेर्नु। उयो चक्लेट लिनु गएको थिएँ क्या तल पसलमा, यो क्या आया खोइ के कहाँ गयो हेर्नु त, यो चक्लेट क्या पहिला पहिला आउँथ्यो नि, हामीले कति खान्थ्यौँ होइन। म चाहिँ गइसक्नु भयो। अनि त्यसपछि अनि मैले चाहिँ मेरो टेबल यतापट्टि सारेको क्या अहिले सारेँ। अनि भित्तामा हाम्रो पानी रसाउँछ क्या होइन, अनि त्यही भएर चाहिँ मैले राखेको है गाइस, त्यो राखेको क्या, त्यो भयो भने अब धुलोहरू झर्दैन नि त। अनि अब पर्सि इकोनोमीको छ, अब पढ्नुपर्छ। चरक्कै घाम लागेको थियो गाइस होइन। अहिले चाहिँ हेर्नु न बाहिर ल हावाहरू चलेर पानी पर्ला जस्तो पो भएको छ त हौ अहिले त। हेर्नु त, हेर्नु न यतातिर ऊ त तारेभिरतिर चाहिँ घाम लागिरहेको रहेछ है, अलिअलि घाम लागिरहेछ, यतातिर त छैन, हावाहुरी पुरै पुरै उयो भइरहेको अहिले त, के भन्छ उयो क्या पानी पर्ला जस्तो भएको। अनि यहाँनिर लुगा सुकाउनु भएको रहेछ मम्मीले होइन। अनि यो हप्ता त मलाई कस्तो कति छिटो लागेको हौ, त्यो एक्जामहरूको बिदाहरू भएर पनि होला है। ए मलाई त हप्तामै एउटै दिनै 3-4 दिन छ जस्तो भइरहेको भने है, बिदा बिदा धेरै भयो होला। हेर्नु न हावा चलेको बेसरी फेरि। सो गाइज म चाहिँ अहिले पानी खाँदैछु तातो तातो है। अघि 10 सेकेन्डसम्म मलाई यति खोकी लागेको थियो, बढी खोक्या खोकेकै ननस्टप खोक्या खोके भयो होइन। अनि तातो पानी खाँदैछु। अनि अहिले चाहिँ 3 बजिरहेको छ होइन। अनि 3 बजिरहेछ। अनि अहिले कति 2 त्यस्तै कति बजीतिर चाहिँ मैले पढ्न स्टार्ट गरेको थिएँ, लाइक अब पढ्नु पऱ्यो नि त। अनि इम्पोर्टेन्ट इम्पोर्टेन्टहरू चाहिँ अब सेट बुकबाट चाहिँ अनि मैले उयो गरेर पढिरहेको थिएँ। अनि अब चाहिँ खाजा खानु पऱ्यो भनेर यसो घडी हेरेको 3:10 भएछ, 3 त्यस्तै 3:15 भएछ होइन। अनि मम्मी चाहिँ अहिलेसम्म पनि आउनुभएको छैन व्रतबन्धबाट, के अरे बहिनी लिएर आउनुहुन्छ होला। के अरे आज चाहिँ कसको व्रतबन्धमा जानुभएको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ हजुरबाको दाइ, माइलो दाइको छोराको व्रतबन्ध भनौँ न, हाम्रो फ्यामिली मामु घरपट्टिको व्रतबन्ध हो क्या। हाम्रो हजुरबाको चाहिँ 5जना दाजुभाइ भयो नि त। अनि माइलो कुन चाहिँ हो मलाई नाम चाहिँ थाहा भएन, अब त्यही हजुर आफ्नै मामा घरपट्टिकै हो।
जानुभएको छ व्रतबन्धमा, अब बहिनीले चाहिँ आउनुहुन्छ होला सायद। अनि बाहिर चाहिँ पानी पर्ला जस्तो छ अझै पनि। अहिले चाहिँ एक दुई थोपा छिट्टा थियो, अनि अहिले जस्तो छ। अब खाजा पनि खानुपर्छ साथीहरू, खाजा खाएको पनि छैन। के छ खाजा है? बिहान भात खाइदियो, पेट त अलिक डम्म त छ तर भोक त लागिसक्यो। अब हेरौँ के छ किचनमा खानेकुरा। यहाँ यी बिहानको चना आलु अझै छ यता। अब चना आलु यो हामीले उता ल्याएको बिस्कुट, चाइनाबाट ल्याएको है। यो चाहिँ चाइनाबाट ल्याएको बिस्कुट साथीहरू, तपाईँहरूलाई याद छ कि छैन गाइज? पहिला पहिला हामी नेपाली खान्थ्यौँ नि हाई एनर्जी बिस्कुट हो, यो चाहिँ त्यस्तै छ। मैले भेटाएँ आज। Let's try this. मिठो छ। कहाँबाट रहेछ आज? यसो ल्याएको हेरेको के खायो कि भनेर ठ्याक्कै भेट्टायो। अब चाहिँ मेरो दुइटा एक्जाम मात्र बाँकी छ गाइज, इकोनोमिक र बिजनेस, त्यसपछि सक्यो। मम्मी चाहिँ ठ्याक्कै आइसक्नु भयो गाइज, भर्खरै आउनुभयो है। गरिमा पनि।
एभ्रिवान, हजुरहरूलाई फेरि पनि स्वागत छ अब च्यानलमा। आज ढिलो भयो भने म चाहिँ भर्खरै स्कुलबाट आएको छु होइन। अनि म चाहिँ एकदम थाकेको छु, तर मलाई भोलि क्या मोज हुन्छ, किनकि भोलि शनिबार हो, छुट्टीको दिन मलाई क्या मजा आउँछ गाइस।
ल अब चाहिँ सिरियसै ठुलै पानी पर्ला जस्तो छ है, यस्तो बाहिर धुम्म भइसक्यो। गाइज, मम्मी आउने बित्तिकै चाहिँ मैले मम्मीको हातको कालो चिया खाँदैछु यता।
तर यो चिसो बतासले मेरो मुटु सचक्याउँदा तिम्रै न्यानो अँगालोलाई सम्झी तिमी ठिकै त छौ नि भनी। बतासले मेरो मुटु सचक्याउँदा तिम्रै न्यानो अँगालोलाई सम्झी तिमी ठिकै त छौ नि।
सो साथीहरू, बाहिरको मौसम चाहिँ यस्तो खतरा छ होइन। मैले चाहिँ अलिअलि बिच भिडियोहरू रेकर्ड गरेँ, त्यो थन्डर स्टर्महरूको चाहिँ अलिअलि रेकर्ड गरेँ, त्यो म राख्छु होइन। अनि मेरो कजन्सहरू, अस्ति आएको कजन्सहरू थियो त, त्यो के अरे प्रज्वलहरूको घरतिर चाहिँ खतरा असिना पानी परेको रहेछ क्या उता बाफलहरूतिर चाहिँ होइन। मैले फोटो त पाएँ होइन, म तपाईँहरूलाई त फोटो पनि राखिदिन्छु if I have got होइन, मसँग छ भने चाहिँ। अहिले मैले सेभ गरेको थिएँ जस्तो लाग्यो क्या। अनि आजको मौसम चाहिँ यस्तो खतरा छ अहिलेको हेर्नु न, पानी परेर होइन। अनि कति अब सायद गर्मी छिट्टै आउँछ होला है, अब जाडो हट्छ अनि गर्मी आउँछ होला क्या। अनि त्यसको लागि पनि पानी अब एकचोटि एक घन्टा मजाले पानी पऱ्यो भने चाहिँ अब आकाशहरू पनि खुल्ला हुन्छ क्या। अनि त्यही भएर चाहिँ आजको मौसम राम्रो लाग्यो। अनि मैले पढ्न पनि पढेँ होइन। अहिले चाहिँ कति बजिरहेको छ? 6:10 भइरहेको छ। अनि अब भ्लगहरू पनि एडिट गर्नुपर्ने छ, अनि अझ अरू अरू पनि पढ्नुपर्ने छ। मैले पढेको चाहिँ भिडियो रेकर्ड गरेको छैन आज होइन, अनि छैन जस्तो लाग्छ मलाई पढेको भिडियो रेकर्ड गरेको। होप तपाईँलाई भिडियो राम्रो लाग्यो नै होला। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने like, comment, subscribe and share गर्न नभुल्नु होला भन्दै बाई बाई एभ्रिवान, lots माया।